नेपाल प्रहरीको हेडक्वार्टर नै बालबाल बचेको खुलासा। 24 भदौको जेनजी आन्दोलनमा उपत्यकाभरका 153 प्रहरी कार्यालय तोडफोड र आगजनीको निशानामा परे। तर सबैभन्दा ठूलो प्रहार नक्साल स्थित प्रहरी मुख्यालयमा भएको थियो। नेताहरू त्यही शरण लिन पुगेपछि आक्रोशित भिडले मुख्यालयमै धावा बोल्दा मात्र नियन्त्रणमा लिन प्रहरीले करिब 500 राउन्ड गोली र 200 भन्दा बढी अश्रुग्यास प्रहार गर्नु परेको प्रहरी प्रतिवेदनले देखाएको छ। डीआईजी दीपक रेग्मी नेतृत्वको छानबिन समितिको नतिजा अनुसार आन्दोलनभर देशभर 4000 भन्दा बढी गोली चले, जसमा उपत्यकामा मात्रै 2000 राउन्ड प्रहार भएको उल्लेख छ। त्यसै क्रममा 22 जनाको ज्यान गयो, 3 प्रहरी समेत मारिए। अझै भयावह तथ्य यो हो, आन्दोलनको क्रममा प्रहरीका करिब 98,000 गोली हराएको प्रमाण समितिले पेश गरेको छ। धेरै गोली आगजनीमा जले, कतिपय प्रदर्शनकारीले लगे। प्रहरी उच्च अधिकारीहरूका अनुसार मुख्यालय जोगाउन सकिएको कुरा नै ठूलो सफलता हो, किनकि त्यो नै ढलेको भए सुरक्षा तन्त्रको मनोबल उठाउन वर्षौं लाग्ने थियो।